अनमोल र मेरो स्क्रिन सेयर चाहिँ फर्स्ट टाइम हो यो। र यो यसपालि बाउछोराको एक किसिमको टकरावको जुन सिन छ, स्क्रिन छ, स्क्रिनमा हामीले सेयर गरेको छौँ।
अब मैले कुरा गर्दै थिएँ, दुवै अभिनेता महँगा अभिनेता भनिन्छ इन्डस्ट्रीको बाहिरबाट न्युजको एङ्गलबाट होइन, पुरै 50-50 लाख 1 करोड त त्यहीँ गइसक्यो दुइटालाई
What the fuck?
होइन र?
होइन, अब डेफिनेटली म त भन्छु कुनै पनि आर्टिस्टलाई निर्माताले पनि कुनै पनि आर्टिस्टलाई चाहिँ नि यो आर्टिस्ट लिँदाखेरि मेरो सिनेमालाई यसले
एज अ प्रोड्युसर हेर्दाखेरि
एज अ प्रड्युसर हेर्दाखेरि चाहिँ the way hard work मैले जति सुटिङ सेटमा, किनभने अहिले हामी त लगभग 100 डेज त हामीले खिचेकै छौँ यो मुभी.
समग्रमा कति करोड खर्च भएको फिल्म हो यो? यसो हेरिरहँदाखेरि 5-6 करोडभन्दा माथि छ यो फिल्मको लगानी भनिन्छ दाइ, यस्तै यस्तैमा पुग्न जान्छ यसरी लिगौँ हामी।
अब मलाई हेर्नुहोस् यस्तो हुन्छ कहिलेकाहीँ।
ओके, आजको यो आर्टिस्ट खबरको फ्रेममा नेपाली फिल्म इन्डस्ट्रीको यस्तो अभिनेता जो आजको उमेरसम्म पनि नेपाली फिल्म बनाउँदै अभिनय गर्दै उहाँसँगै आएका कतिपय अभिनेताहरू कहाँ हुनुहुन्छ, धेरैजना उत्तिकै सक्रिय विकास बोर्डको अध्यक्ष भएर पनि उत्तिकै चर्चा काम र आज फेरि पनि नयाँ फिल्म ल्याउनु भएको छ। आदरणीय भुवन केसी सर हुनुहुन्छ, सँगसँगै भविष्य खड्का अहिले नेपाली फिल्मको लगभग लगभग यो वर्षको सर्वाधिक चर्चा, सँगसँगै अब रिलिज भएपछि धेरै कमाउने फिल्मको लिस्टमा पनि पर्छ होला, जेरी अन टपको निर्माता मध्येको एक हुनुहुन्छ। यहाँ दुवैजना आर्टिस्ट खबरमा स्वागत गर्छु।
Thank you very much.
Thank you so much. Thanks for having.
अब भुवन दाईको छेउमा बसिरहँदाखेरि र यत्तिको भइसकेपछि भविष्य पनि सायदै फिल्मको कलाकार हो, नायिका हो भन्नुहुन्छ होला अडियन्सले, त्यस कारणले मैले चाहिँ अलिक बढी चिनाउनुपर्छ, उहाँ चाहिँ प्रड्युसर हो होइन। भन्दै अब यो फिल्मको विषयमा थोरै भनिदिनुहोस् कि जेरी अन टप तपाईँसँगै अनमोल केसी होइन, बुबा छोरासँगै यदि फिल्म खेलेको फिल्म यदि धेरै सिनमा अथवा फुल फ्रेममा खेलेको भनेको सायद पहिलो फिल्म हो हजुरको होइन। अनमोल केसीसँगै अनमोललाई झापड हान्दै आउनुभएको छ, ट्रेलर दर्शकले हेरिरहनु भएको छ, रेस्पोन्स यस्तो राम्रो छ कि अब जेरी अन टपले खान्छ, हेर्न जानुपर्छ भनिराखेका छन्। यो महिना असोज महिनाको 31 गतेबाट लाग्दैछ। के भन्नुहुन्छ कि यति धेरै माया ट्रेलर आउँदै भइसक्यो?
डेफिनेटली सबभन्दा पहिला त जेरी एन्ड टपको फिल्ममा म पनि पार्ट अफ the film हुन पाएकोमा निर्माता सरोजजी, निर्मात्री भविष्यजीलाई म र साथीहरूलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँहरूले मलाई यो फिल्ममा सम्झिनु भएकोमा। र यो फिल्मको कुरा गर्नुपर्दा चाहिँ यो फिल्म मलाई लाग्छ यो फिल्म दर्शकहरूलाई रमाइलो अवश्य नै हुन्छ जस्तो मलाई फिल भएको छ। किनभने यो फिल्ममा दुई तिनवटा चिज अलिक इन्ट्रेस्टिङ हुनसक्छ। एउटा भनेको चाहिँ यो फिल्ममा जेरी अन टप भनेको अब यो हाम्रो ट्रेलर र टिजरमा दर्शकहरूले देखिसक्नु भएको छ कि फिल्म चाहिँ नि हिमाल सगरमाथा चढ्ने सम्बन्धमा भनेर त्यो कस्तो किसिमको एडभेन्चर, कति रिस्की, कति डिफिकल्ट र कति एकदमै मनोरञ्जनात्मक होला भन्ने कुरा चाहिँ त्यो सबै त्यसमा इन्क्लुड भएको हुनाले यो दर्शकलाई एउटा नयाँ स्वाद डेफिनेटली नेपाली फिल्ममा यो हुन्छ भन्ने हामीलाई लागेको छ। हामीले प्रयास त्यसरी गरेका छौँ। यद्यपि हामी कति सफल भयौँ या कति हुँदैनौँ त्यो त फ्युचरमा बताउला। त्यसले गर्दा पनि तर मलाई लाग्छ डेफिनेटली दर्शकलाई बोर चाहिँ यसले हुन दिँदैन। यो पार्ट दर्शकलाई इन्ट्रेस्टिङ होला जस्तो लाग्छ। र सेकेन्ड पार्ट चाहिँ अर्को चाहिँ जेरी अन टपमा अब तपाईँले अघि भने जस्तै अनमोल र मेरो स्क्रिन सेयर चाहिँ फर्स्ट टाइम हो यो। योभन्दा अगाडि अनमोल र अनमोललाई मैले एउटा एज ए गेस्ट रोलमा मेरो फिल्ममा गरेको थिएँ, तर त्यति बेला अनमोल धेरै सानो थियो, सो दर्शकलाई त्यति याद पनि छैन। र यो यसपालि बाउछोराको एक किसिमको टकरावको जुन सिन छ, स्क्रिन छ, स्क्रिनमा हामीले सेयर गरेको छौँ, त्यो पनि नयाँ किसिमको दर्शकलाई एउटा रमाइलो लाग्न सक्छ। त्यसले गर्दाखेरि दर्शकहरूलाई यो सिनेमाले हेर्दाखेरि रमाइलो हुन्छ भन्ने मलाई चाहिँ फिल भइरहेछ।
अब फिल्मभित्र पनि बुवा छोरा हुनुहुन्छ नि त तपाईँ होइन, जे रियल छ त्यही छ रिलमा होइन। अब कथा त डेफिनेटली फरक हुने भयो। अब भविष्य त सबैभन्दा खुसी चाहिँ यतिखेर यो हाइप बढेको देख्दाखेरि त निर्मात्री नै हुनुहुन्छ होइन, किनकि आफूले लगानी गरेको फिल्म डेफिनेटली बिजनेस गरिसकेपछि त्यसको रिटर्न होस्, प्रफिट होस् भन्ने हुन्छ, यो माया कमाओस् भन्ने हुन्छ फिल्मले, त्यो गरिरहेको छ होइन। कति खुसी लागेको छ कि तपाईँलाई म राम्रै गरेछु है यो टिमसँग जोडिएर भन्नुभएको छ?
Thank you so much for having me. This is my first time actually interview दिँदा चाहिँ, सो म अलिकति नर्भस छु।
ओके,
First of all Jerry on top त मेरो यो फर्स्ट प्रोजेक्ट हो। त्यो भएको कारणले गर्दा मलाई चाहिँ कसरी इन्ट्रेस्टिङ लाग्यो भने एज अ निर्मात्री पनि मेरो पहिलो प्रोजेक्ट भएको कारणले गर्दा अब हाम्रो लेजेन्डरी एक्टर भुवन सरहरू, इभन अनमोल कास्टहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अनि वान अफ the हाम्रो निर्माता मैले चिनेको थिएँ र उहाँले यो प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो भनेर मलाई थाहा थियो। अनि म आफैले नै इन्सिस्ट गरेको हो, मलाई एकदमै गर्न मन लागेर। अनि जुन किसिमको हामीलाई प्रतिक्रिया आइरहेको छ टिजर ट्रेलरबाट, अनि अब इभन हाम्रो सङहरू पनि अहिले टिकटकमा एकदमै भाइरल गइरहेको छ, त्यो भएर चाहिँ एक्साइटेड छौँ। अब let's hope for the best. असोज 31 गते हाम्रो मुभी आउँदैछ, 17 अफ अगस्त। सो माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
ओके, यो फिल्ममा चाहिँ जस्तो सरोजी तपाईँ देखिनुभयो होइन, जम्मा कतिजना निर्माता हुनुहुन्छ?
अब मेन चाहिँ अब एज अ प्रड्युसर नै, एज अ मेकर चाहिँ मेन चाहिँ हाम्रो सरोज सर हुनुहुन्छ। मैले चाहिँ उहाँलाई थोरै सहयोग गर्न म चाहिँ सिक्दैछु। हाम्रो डिरेक्टर सुयोग दाई हुनुहुन्छ, अनि मेन निर्माताको रूपमा चाहिँ हाम्रो सरोज सर हुनुहुन्छ। अरू पनि हुनुहुन्छ हाम्रो इन्भेस्टरहरू, कोही बाहिरबाट हुनुहुन्छ भने एनआरएन, दुई तिनजना अरू पनि हुनुहुन्छ।
ओके, किनभने एकजनालाई मात्रै धेरै भार पर्नेवाला छ कि, किन यति धेरै लगानी भएको देखिन्छ, यति धेरै ठुलो फिल्म छ कि होइन। अब समग्रमा भनिदिनुहोस् न त, जस्तो आजको दिनसम्म अब सुटिङ त सक्यो नि त होइन, प्रमोसनको पार्टमा छौँ, अब त रिलिज हुन लाग्यो, समग्रमा कति करोड खर्च भएको फिल्म हो यो?
त्यो चाहिँ मैले भनिहालेँ, एनआरएन पनि हुनुहुन्छ हाम्रो निर्माताहरू, कोही बाहिर हुनुहुन्छ। अब हामी दुईजना मात्रै अहिले यहाँ छौँ, त्यो भएको कारणले गर्दा सबैजना बसेर एउटा क्यालकुलेसन गर्नै बाँकी छ, अझै गर्न बाँकी छ, अझै बाँकी नै छ खर्च गर्न पनि।
अझै गर्न बाँकी छ।
अब हाम्रो कमिङ फ्राइडे रिलिज हुँदैछ भने अलिकति हिसाब गर्न चाहिँ बाँकी नै छ,
डेफिनेटली बाँकी अहिले अब रिलिजको टाइममा रिलिजमा पनि के कति खर्च हुन्छ, पब्लिसिटीमा के कति खर्च हुन्छ, बाँकी धेरै कामहरू त टिल फिल्म रिलिज भइसकेर पनि त खर्च भइरहेको हुन्छ नि त। त्यस कारणले एक्ज्याक्टली अमाउन्ट सायद नआइपुगे हुन सक्ला।
अब अडियन्सले चाहिँ हेर्छ नि त होइन, जस्तो अरू फिल्महरूको बजेट भनिरहेका हुन्छ नि त योभन्दा अगाडिको, अनि अन्दाज गर्ने हो कि यसो हेरिरहँदाखेरि 5-6 करोडभन्दा माथि छ यो फिल्मको लगानी भनिन्छ दाइ, यस्तै यस्तैमा पुग्न जान्छ, यसरी लियौँ
अलिकति बाँकी।
अब मलाई हेर्नुहोस्, यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ फिल्ममा कहिलेकाहीँ हामीले एकदमै लगानी बढी भएको फिल्ममा पनि स्क्रिनमा त्यसको रिजल्ट हामी देख्दैनौँ।
हामी।
यति लाग्यो र यो स्क्रिनमा यति त कहाँ लाग्यो होला जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ, होइन? कहिलेकाहीँ अब फिल्मको सब्जेक्टमा it depends on subject, होइन? तर यति चाहिँ म भन्छु कि हाम्रो निर्माताहरूले यो सिनेमा बनाउनलाई कुनै पनि प्रकारको कन्जुस्याइँ गरेर चाहिँ त्यो गर्नुभएको छैन। सिनलाई चाहिने जति पैसा चाहिने हो, जति पैसा खर्च गर्नुपर्ने हो, जुन प्रपर्टी चाहिने हो, जुन लोकेसन चाहिने हो, होइन, त्यो सबै चिज चाहिँ उहाँले दिल खोलेर नै गर्नुभएको छ। अब योभन्दा पनि अझ बेटर पनि गर्न सकिन्थ्यो होला, तर किनभने हाम्रो मार्केट पनि सानो छ, हामीले धेरै इन्भेस्टमेन्ट गर्न सक्ने ठाउँ पनि छैन। सो त्यसले गर्दाखेरि यसमा यो त्यति धेरै पनि होइन, त्यति थोरै पनि होइन, यसमा लाग्नुपर्ने ठिक्कको अमाउन्टमा यो सिनेमा ब्युटिफुल फिल्म बनिएको जस्तो चाहिँ हामीले अनुभव गरिरहेछौँ।
ठिक छ, तपाईँले जति लगानी गरेको भए पनि प्रोफिटमा जानुहोस्, किनभने प्रोफिटमा जानुभयो भने भोलि तपाईँ जस्तो नयाँ निर्माता हुनुहुन्छ, फेरि अर्को फिल्म बनाउनुहुन्छ होइन। यदि लसमा गयो भने त जुन ठाउँमा पहिला लगानी गरेको त्यहाँबाट रिटर्न आएन भने तपाईँ डेफिनेटली निराश हुनुहुन्छ होइन, यहाँबाट हात झिक्नुहुन्छ। त्यस कारणले लगानी सँगसँगै प्रोफिट कमाउनु जरुरी छ। अब भुवन केसीले हात हालेका फिल्महरू त जुन सबै जस्तो सफल हुन्छन् होइन, योभन्दा अगाडि आफै निर्माता भएर धेरै गर्नुभएको छ, यो पटक चाहिँ अरूलाई दिनुभएछ कि अलिअलि हाल्नुभएको छ दाइ?
अब यो पटक म चाहिँ निर्मात्री भने नि मेरो भाइ सरोज प्लस मेरो बहिनी भविष्य, उहाँहरूले गरेकोमा उनीहरू we are like a family, हामी एउटा फ्यामिली जस्तो। यो प्रोजेक्ट बन्नुमा त सुरुमा त अब सरोज र म हामी कुरा गरेर नै यो प्रोजेक्टलाई अगाडि बढेको हो। त्यसपछि सबै आर्टिस्ट, डिरेक्टर्स, अरू अरू टेक्निसियन्सहरू त पछि हामीलाई सपोर्ट गर्न आउनु भएको हो। यसमा मैले फाइनेन्सियली पैसा नहाले पनि मैले जानेका कुराहरू, मेरो इन्भल्भमेन्टले यो सिनेमा, यो प्रोजेक्टलाई कसरी गर्दाखेरि यो प्रोजेक्ट सेफली ल्यान्डिङ होला, होइन, यो प्रोजेक्ट कसरी के गर्यो भनेदेखि अझ बेटर होला भनेर सरोज भाइले दाइ मलाई हरेक कुरामा तपाईँले इन्भल्भ भइदिनुहोस्। त्यस कारणले मेरो एक्सपिरियन्समा मैले आफूले जानेको बुझेको एक्सपिरियन्स मैले यसमा हरेक ठाउँमा दिनुपर्ने ठाउँमा मैले सेयर गरेको छु। किनभने यसमा not only म एउटा यो फिल्ममा म एउटा एक्टर पनि हो, किनभने मलाई यो फिल्ममा उहाँहरूले एउटा रोल दिनुभएको छ, तपाईँले यो रोल चाहिँ तपाईँले गरिदिनु पर्यो भनेपछि जब म सिनेमामा इन्भल्भ भइसकेपछि डेफिनेटली आफू इन्भल्भ भएको प्रोजेक्ट भनेको यो मेरो आफ्नै आफ्नै प्रोजेक्ट म सम्झिन्छु र मैले सक्दो जहाँ चाहिन्छ आफ्नो अनुभव सेयर गरेको छु।
अब चर्चा सधैँ के हुन्छ भने अब यति तपाईँको समयमा तपाईँको चर्चा सधैँ भयो, आजसम्म पनि छ, तर अब अहिले त अनमोलको समय छ नि त होइन, अनमोल केसीको चर्चा पनि उत्तिकै छ कि। तर तपाईँलाई थाहा छ कि फिल्म कसरी चलाउनुपर्छ, स्टारले मेन्टेन कसरी गर्नुपर्छ, सबै थाहा छ। त्यस कारणले अनमोललाई सक्सेस बनाउनु भएको होला होइन। टिप्स दिनुभएको छ निर्माताहरूलाई कि यसरी है फिल्म चलाउने, यसरी बनाउने है भनेर, किनकि तपाईँ मेकर पनि हो अनि एक्टर पनि हो अनि सबै थाहा छ। त्यस कारणले कतिको टिप्स दिइरहनु भएको छ?
डेफिनेटली मैले चाहिँ अब यो फिल्ममा मैले अघि नै भने, मैले जाने बुझेका कुराहरू मैले उहाँहरूलाई यस्तो गर्दा बेटर होला भनेर कति ठाउँमा सल्लाह दिएको छु। कतिपय सल्लाहहरू उहाँहरूले लिनु पनि भएको छ, प्रड्युसरले पनि डिरेक्टरले पनि लिनुभएको छ भने कतिपय ठाउँमा चाहिँ नि उहाँहरूले आफ्नै किसिमले यसरी उहाँहरूले नै मलाई यसलाई यसरी हामी गर्दैछौँ भनेर कन्भिन्स पनि गरेर यसरी टिम वर्क गरेर हामीहरू अगाडि बढेका छौँ।
र भविष्यजी तपाईँ चाहिँ कसरी जोडिनु भयो यो कुरा गर्नु, किनभने यो ठुलो प्रोजेक्टमा लगानी गर्न जो पनि चाहन्छ लगभग लगभग सेभ हुने बाटो देखिन्छ नि त होइन। अनमोललाई लिएर अथवा जो चलेको छ अहिलेको मेगा स्टारलाई लिएर गर्नु पाए त जो पनि जुन निर्माता पनि चाहन्छन्, कसरी जुर्यो? एउटा त भनिहाल्नु भयो अहिले होइन, सरोजजीसँग चिनजान थियो, चिनजानले मात्रै पनि त हुँदैन होइन। अनि तपाईँले प्रस्ताव गर्नुभयो अनि उहाँले के भन्नुभयो, अनि लगानी त उहाँ आफैले नै गरिरहनु भएको थियो, गर्नुहुन्थ्यो, फेरि प्रफिट किन अरूलाई खान दिने भन्ने हुन्छ बिजनेसमा सकेसम्म, कसरी जोडिनु भयो?
मैले अघि नै भनिहालेँ, सरोजजीसँग चाहिँ मेरो पुरानै चिनजान हो, but we were about to do अर्को प्रोजेक्ट राइट आफ्टर जेरी, तर त्यो पनि अझै पाइपलाइनमा छ। तर जेरी चाहिँ अलिकति माउन्टेनरी एडभेन्चर अलिकति कथा भएको कारणले गर्दा अलिकति टाइम लाग्यो। अनि मैले नै हो उहाँलाई इन्सिस्ट गरेको, मलाई एकदम सबैजना कास्ट अनि यति धेरै सिनियर हाम्रो दाई अनि इभन अनमोल, जसिता, आँचल, केदार दाई हुनुहुन्छ हाम्रोमा होइन, एकदमै राम्रो राम्रो आर्टिस्टहरू पनि हुनुहुन्छ। अनि मैले नै उहाँलाई चाहिँ अलिकति मेरो पनि पार्ट सेयर हाल्न दिसिन्छ कि भनेर सोधेको थिएँ। 2-3 दिनपछि चाहिँ सरोजीले हुन्छ ल गरौँ न त सँगै भनेर चाहिँ म त्यसरी जोडिएको।
इनफ्याक्ट अहिले अलिकति भविष्यले भुल्यो अहिले भन्नुलाई, मैले नै यो क्वेसन भविष्यलाई सोधेको थिएँ पहिला क्या, भविष्य तिमी कसरी जोड्यौ त यो मुभीमा भन्दाखेरि उसले त्यति बेला चाहिँ के भनेको थियो भने, अहिले उसले बिर्स्यो अलिकति, मैले थपिदिन चाहेँ उसले नै भनेको कुरा।
ओके,
उसले तिमीले भनेको थियौ त मलाई पहिलादेखि फिल्म, नेपाली फिल्म इन्डस्ट्री मनपर्छ, नेपाली फिल्महरू हेर्छु, त्यसले गर्दा फिल्म बनाउने मलाई इन्ट्रेस्ट थियो दाइ, त्यस कारणले मैले यसरी जोडेँ, त्यसपछि सब्जेक्ट पनि मन पर्यो, यसरी म जोडेँ भनेर उसले
यो फिल्ड नै मन नपरे त सायद आउनुहुन्थेन होइन।
होइन, फिल्म त पहिल्यैदेखि मनपर्ने हो।
तपाईँलाई
मलाई चाहिँ मेरो आफ्नै बिजनेस छ अनि यो चाहिँ मेरो एज अ अहिलेको लागि चाहिँ साइड हसल जस्तो भयो। तर मलाई नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ आफ्नै देशमा स्पेसली इन्डस्ट्रीको लागि मेकिङमा I'm more into अलिकति क्रिएटिभ आर्ट चाहिँ अलिकति अट्र्याक्ट गर्छ त्यसले मलाई। अनि त्यो भएको कारणले गर्दा मलाई पहिल्यैदेखि मुभी गर्न मन लागेको थियो, तर यसपालि चाहिँ समहाउ जुर्यो भनौँ।
जोडियो।
अनि त्यहीमाथि अनमोलको मुभी अफकोर्स म आफैले इन्सिस्ट गरेर मलाई एकदमै मुभी गर्न मन थियो पहिल्यैदेखि। अनि यसपालि चाहिँ तपाईँले बनाउँदै हुनुहुँदो रहेछ, किनभने सरोजीहरूले त यो movie it's been almost like 4 years उहाँहरूले यो स्टोरीमा मात्रै बस्नु भएको, उहाँहरूको 4 वर्ष अगाडिदेखिको प्रोजेक्ट हो। त्यो भएको कारणले गर्दा अब I feel so bless, म पनि समहाउ जुड्न पाएँ। अनि अब हेरौँ फ्युचरमा।
यत्रो इन्डस्ट्रीलाई माया गर्ने मान्छे होइन, अनि तपाईँलाई एक्टर बन्न चाहिँ मन लागेन कि मन लाग्दा लाग्दै अब चाहिँ नगरौँ, अब प्रड्युसर भयो बनाउँ कि कहिले लागेको थियो तपाईँलाई?
होइन, एक्टर बन्न चाहिँ कहिले पनि मन लागेन। अब म अलिकति बिजनेस स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मलाई जहिले पनि मेकिङ अलिकति फन्ड, सर्टेन फन्ड कलेक्ट गरेर चाहिँ मलाई मेकिङमै अलि as a producer maybe in future अलिकति सोलो आउन सक्छु कि, अब हेरौँ, let's hope for the best, जेरीले के गर्छ।
ओके, असोजको 31 गतेबाट आउँदैछ, पक्कै पनि राम्रो हुन्छ। अब भन्दै जस्तो चर्चा के के भयो भने पछिल्लो समयको चर्चा गरौँ न होइन। अब जेरीको चर्चा छ, जेरी अन टप होइन, टपसम्म पुग्छ कि पुग्दैन जेरी त छ होइन। अब एभरेस्टको बेस क्याम्पसम्म पनि पुग्नु भएको थियो कि थिएन अनमोल केसी तपाईँ होइन? अब फिल्ममा त सायद माथि पुग्नुहुन्छ होइन। यो चर्चा छँदैछ, के होला कसो होला, उता जसिता गुरुङसँगको लभ हो कि आँचल शर्मासँगको लभ हो कि, त्यो पनि त्यो दर्शकलाई हेर्नु आतुर छन् होइन। त्यो फरक छ स्टोरीको बाटो। तपाईँको फिल्ममा माग्ने बुढा नै हुनुहुन्छ क्या होइन, जसको पछिल्लो समय एकदमै चर्चा भयो। अनमोलसँग एक दुईवटा कुरामा अडियन्सले चाहिँ कम्पेरिजन गरे, किन भन्दाखेरि धेरै पारिश्रमिक लिने अभिनेतामा अनमोल र माग्ने बुढा होइन, उस्तै उस्तै भयो भनेर। किनकि 50 लाख लिएको त अनमोल केसीले पहिल्यै न्युज आइसकेको थियो, ट्याक्स तिरेको। अब अहिले पनि त्यही 50-52 लिएको भनेर फेरि माग्ने बुढाको चर्चा भयो। दुवै अभिनेता फरक खालका अडियन्स बटुल्ने, यता कमेडी जनराकोमा माग्ने बुढा राजा, यता टिनेजरमा चाहिँ अनमोल केसी राजा फेरि होइन। यो कसरी जुर्यो? तपाईँको सल्लाह थियो कि के थियो? किनकि तपाईँ सुरुदेखि नै अलिअलि त सल्लाहमा हुनुहुन्थ्यो, माग्ने बुढालाई नै राख्नुपर्छ भन्ने टिममा चाहिँ कसलाई जुराएको रहेछ?
त्यसमा पनि निर्माता सरोजजी हामी बसेपछि अनमोलको एकजना साथीको, एउटा साथीको रोल थियो त्यसमा पहिला होइन। अनि पछि कताबाट कताबाट केदार घिमिरेजी माग्ने बुढाको चाहिँ रोललाई राख्ने कुरा आएर सरोजजीले हामीले सल्लाह हुँदाखेरि भन्दा मैले एकदमै राम्रो भयो यो त it's very good combination, एकदम राम्रो हो। यसले गर्दा झन् सिनेमालाई पनि प्लस हुन्छ, दर्शकलाई धेरै किसिमको यो सिनेमामा एक्चुअली दर्शकलाई धेरै किसिमको स्वाद लिन पाउनुहुन्छ भन्ने मलाई किन लाग्छ भने एउटा त अब अफकोर्स माग्ने बुढा केदारजीको आफ्नै अडियन्स हुनुहुन्छ, आफ्नै फ्यान फलोइङ छ, उहाँलाई हेर्न चाहने दर्शकहरू हुनुहुन्छ। अनि एकातिर अनमोल जसिता आँचलको आफ्नै छ भने एकातिर अर्को मलाई पनि मन पराउने, मेरो पुरानो फिल्महरू मन पराउने दर्शकहरूले पनि ए बाउ छोराको यसमा आफ्टर धेरै लङ टाइमपछि भुवन केसी अनमोल केसी एकसाथ आउँदैछन् भनेपछि यो सबै दर्शकहरूलाई हामीले समेट्छौँ भनेर नै माग्ने बुढाको इन्ट्री गरेको एकदम बेस्ट हुन्छ भनेर हाम्रो सल्लाह भएर उहाँलाई लियौँ। उहाँ पनि आएर हाम्रो सिनेमालाई सपोर्ट गरेर गरिदिनु भयो, हामी आभारी छौँ। र माग्ने बुढाको कम्बिनेसन, माग्ने बुढा अनमोल जसिता र माग्ने बुढाको सिन मसँग पनि छ होइन। त्यो सिन जब दर्शकहरूले हेर्नुहुन्छ यो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। र उहाँले गर्नुभएको रोल पहिला पहिला गर्नुभएको केदारजीको पहिला अरूको फिल्मभन्दा यो रोल यसपालिको यो फिल्ममा उहाँको अलिकति डिफ्रेन्ट खालको भूमिका छ, फेरि त्यो डिफ्रेन्ट टेस्ट पनि छ। त्यो उहाँ दर्शकलाई पक्कै पनि मनोरञ्जन लिनुहुन्छ भन्ने मलाई लाग्छ।
अनमोलको मामा भनेर खेल्नु भएको छ।
हजुर
अब जस्तो हुन्छ नि, अब अनमोल केसीको त अब कमेडी छैन होला होइन, अनमोल केसीको फिल्ममा जाने त लभ स्टोरी हो भन्नेहरूको लागि चाहिँ माग्ने बुढा छिराएर कमेडी पनि छ देखिन्छ त्यहाँनिर।
हजुर, यसमा अब कमेडी पनि छ, थ्रिलर पनि छ, एक्साइटमेन्ट छ, फ्यामिली ड्रामा छ, अनि लभ ट्रायङ्गुलर छ, अनि विथ the एउटा राम्रो राम्रो गीतहरू जुन दर्शकले अहिलेसम्म मन पराइदिनु भएको छ, राम्रो गीतहरू छ। त्यसले गर्दाखेरि एउटा सिनेमामा चाहिने सबै चिजहरू चाहिँ यसमा छ जस्तो लाग्छ।
अब मैले कुरा गर्दै थिएँ, दुवै अभिनेता महँगा अभिनेता भनिन्छ इन्डस्ट्रीको बाहिरबाट न्युजको एङ्गलबाट होइन, पुरै 50-50 लाख 1 करोड त त्यहीँ गइसक्यो दुइटालाई होइन र?
होइन, अब डेफिनेटली म त भन्छु कुनै पनि आर्टिस्टलाई निर्माताले पनि कुनै पनि आर्टिस्टलाई चाहिँ नि यो आर्टिस्ट लिँदाखेरि मेरो सिनेमालाई यसले यो सब्जेक्टलाई न्याय दिन सक्छ भनेर लिनुहुन्छ होइन। त्यसले गर्दाखेरि पारिश्रमिक भन्ने कुरा is secondary, तर मेन कुरा चाहिँ नि सबै यो सिनेमालाई चाहिने, यो सिनेमालाई तपाईँले हेरिसकेपछि तपाईँहरू कुनै पनि दर्शकलाई के लाग्छ भने यो सिनेमामा वास्तवमा यही आर्टिस्टहरू नै चाहिन्थ्यो है, यो आर्टिस्ट बाहेक अरू आर्टिस्ट भएको भए चाहिँ सायद मिसकास्ट हुन्थ्यो कि भन्ने लाग्छ र पर्फेक्ट आर्टिस्ट लिनुभएको छ।
ओके, भविष्य चाहिँ तपाईँलाई थाहा चाहिँ हुन चाहिँ यो फिल्ममा सायद अनुबन्ध अनमोल माग्ने बुढा त अलिक पहिल्यै होला होइन, अलिक पछिल्लो समयको चर्चा पो भयो त यो 50 लाखको चर्चा, त्यस कारणले अलिक सस्तोमा पर्नुभयो कि होइन, कस्तो लाग्छ यो यति धेरै महँगो हुन्छ नि हाम्रो नेपाली आर्टिस्ट पनि भन्ने लाग्छ कि ठिकै त हो नि एक्टरहरूलाई यतिको भन्ने लाग्छ तपाईँलाई चाहिँ
अब मैले अब एज अ प्रड्युसर हेर्दाखेरि चाहिँ the way hard work मैले जति सुटिङ सेटमा, किनभने अहिले हामी त लगभग 100 डेज त हामीले खिचेकै छौँ यो मुभी होइन, अलिकति स्टोरी पनि डिफिकल्ट भएको कारणले गर्दा अनि त्यो बिहाइन्ड the scene त्यो उहाँहरूको हार्डवर्क, उहाँहरूले गर्नुपर्ने डेडिकेसन, किनभनेदेखि काम नै एकदमै गाह्रो, किनभने त्यहाँ बिहान बेलुका कुनै ड्युटीको त टाइमिङ हुन्छ नि, तर सुटिङ सेटमा चाहिँ टाइमिङ नै छैन कि।
एज अ प्रड्युसर हेर्दाखेरि?
अनि त्यो हार्डवर्किङले गर्दा पनि उहाँहरूले लिएको जति पनि लिनुभएको छ पारिश्रमिक त्यो पनि वर्थ it नै छ भन्छु म।
यो पारिश्रमिक चर्चा त इन्डस्ट्रीमा भइरहन्छ होइन। आज चाहिँ एउटा एक्टर एउटा प्रड्युसरको टिमलाई राख्न पाइयो कि यो चाहिँ अलिक फरक पनि भयो होइन। मैले सुरुमा भनेको थिएँ जहिले पनि हामी आर्टिस्ट आर्टिस्ट राख्छौँ होइन, अरू अन्तर्वार्तामा तपाईँले आफ्नो नायिकासँग बस्नु भएको छ होइन, बस्नु पनि पऱ्यो, तर आज प्रड्युसरसँग राख्नु पाइयो, खुसी लाग्यो। र अन्त्यमा अन्त्यमा जेरी अनटपको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। एक किसिमको टिजर र ट्रेलर आइसकेपछि हाइप यस्तो राम्रो भएको छ कि यो फिल्म हेर्न जानुपर्छ भन्ने अडियन्सहरू धेरै छन्। एउटा वर्ग हुँदो रहेछ कि हामीले टार्गेट अडियन्स त सबैलाई गरे पनि 3000 बढी अभियसली अनमोलको फिल्म भनेपछि हुन्छ होइन, अनमोल जसिता आँचल भन्ने बित्तिकै त हुन्छ नै। मैले भने जस्तो माग्ने बुढा पनि हुनुहुन्छ, त्यहाँ अलिक एज भएकाहरू पनि जानुपर्छ भन्ने छ। भुवन केसी नै हुनुहुन्छ होइन, तपाईँको पालाको अडियन्स पनि त जानु पऱ्यो नि त अहिले होइन, तपाईँकै एजको मान्छे पनि जानु पऱ्यो नि त होइन।
मलाई विश्वास छ सबै प्रकारको दर्शकहरूले माया गरिदिनुहुन्छ भनेर त्यस त्यसपछि पनि दीपावली तिहारमा फिल्म रिलिज हुँदैछ। तिहारको शुभकामनाका साथसाथै सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु कि तिहार मनाउनुहोस्, तिहारमा खुसियाली मनाउनुहोस् र सँगसँगै रमाइलो गर्नको लागि तपाईँहरूलाई अझ थप मनोरञ्जन थप गर्नुको लागि हामीले चलचित्र जेरी अन टप तिहारमा लिएर आएका छौँ। यो चलचित्रमा हेरेर होला, यसमा पनि केही कमी कमजोरी सायद होलान्, केही मिस्टेक्सहरू त्रुटिहरू होलान्, त्यो तपाईँहरूले हामीलाई सजग गराउनुहोस्। हामी आगामी चलचित्रमा ट्राई गर्नेछौँ त्यसलाई फेरि उ गर्नुलाई, राम्रो बनाउनलाई। तर यसमा चाहिँ सक्दो हामीले प्रयास गरेको छौँ। यति चाहिँ भन्न सक्छु, तपाईँहरूलाई बोर हुँदैन, फुल इन्टरटेनमेन्ट र मनोरञ्जन तपाईँलाई हुन्छ। त्यो एनी टिनेजर्सलाई होस्, म्याच्योर्ड अडियन्सलाई होस्, तपाईँको बच्चा बच्चीलाई होस्, होइन, सबै किसिमको अडियन्सलाई चाहिँ यसले फुल मनोरञ्जन दिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
र अब त भविष्यजीको त फर्स्ट मुभी, फर्स्ट इन्टरभ्यू होइन, सबै फर्स्ट फर्स्ट एक्सपिरियन्स भइरहेछ। र के भन्नुहुन्छ अडियन्सलाई कि तपाईँको तर्फबाट अब तपाईँको आफ्नो बिजनेसमा पनि राम्रै पिआर छ होला, उहाँहरूलाई पनि देखाउनु पऱ्यो, हेर्नु पऱ्यो होइन, अलिक बढी व्यस्त हुन्छन् बिजनेसम्यानहरू, तर पनि निकाल्नुहोस् टाइम भन्नुपर्ने होला, केही छ भने भनिदिनुहोस्।
दाइले भन्नुभयो जस्तो हामीले सबै वर्गलाई टार्गेट गरेर एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छौँ। यही आउँदो असोज 31 गते यानि कि अक्टोबर 17 मा रिलिज हुँदैछ। त्यही हो, तपाईँको नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला। तपाईँलाई फुल अन इन्टरटेनमेन्ट, तपाईँले भनेको जस्तो सबै एज वर्गलाई फ्यामिली लिएर हेर्न मिल्ने गरी एउटा राम्रो बनाउन प्रयास गरेका छौँ। I hope तपाईँहरूलाई मनपर्छ होला। अनि आउँदै गरेको दीपावलीको शुभकामना भन्न चाहन्छु।
अक्टोबर 17मा नेपालभरि साथसाथै all over the world release हुँदैछ। संसारभरि बस्नुभएका दाजुभाइहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हस्, हजुरहरूको लागि पनि समयको लागि धन्यवाद।